हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। आज चाहिँ हामी अहिले कति बज्यो भनेपछि यहाँको 11 11:30 टाइम भयो। हामी यहाँबाट चाहिँ 3 घन्टाको बाटो जाँदैछौँ। यो अस्ट्रेलियाको सबैभन्दा अग्लो माउन्ट के नाम रे बाबु?
कोजियस्की।
माउन्ट कोजियस्की भन्ने ठाउँमा चाहिँ हामी चाहिँ हाइकिङको रूपमा जाँदैछौँ, हाइकिङ गर्न जाँदैछौँ। आज चाहिँ पुरा माथि जान्न होला, किन यहाँबाट ढिलो हिँडेको भएर तलै रेस्ट हुन्छ होला। भोलि बिहान चाहिँ हाम्रो स्टार्टिङ हुन्छ। अहिले चाहिँ हाम्रो स्टार्टिङ पोइन्ट चाहिँ यहाँ आफ्नै घरबाट हामी सुरु गर्दैछौँ। बिचबिचमा चाहिँ कस्तो के कस्तो छ भ्लगहरू मैले खिचेर हालिदिन्छु, सबैले हेरेर इन्जोय गर्नु होला है त। ल, आज हामी चाहिँ 2.5 घन्टाको ड्राइभपछि अब यहाँ यो लजमा आएर बसेको छु। यो लजको नाम यही हो। यो लजमा चाहिँ यहाँ चाहिँ गएर नेपालमा चाहिँ होटेलमा बस्ने चलनहरू थियो, यहाँ चाहिँ त्यो नहुँदो रहेछ। सर, नेपालमा पनि अहिले सुरु गरिसकेको छ। यहाँ चाहिँ एपोइन्टमेन्ट सिक्दै लिएछ। हामी चारजना छौँ। चारजनाले एउटा सँगै एपोइन्टमेन्ट लिएको छ। दुईवटा बेडरुम, अट्याच बाथरुम, किचन सबै हुन्छ यहाँ। यहाँ नुहाइ धुवाइ सबै कार्यक्रम हुने ठाउँ, अब सबै घरको जस्तै व्यवस्था छ यहाँ। अब त्यही हो, होटेलभन्दा अलिक सस्तो तर सुविधा सम्पन्न। यो फ्रिजदेखि लिएर सबै कुराहरू छ यहाँ। आजले चाहिँ हामी यहाँ रेस्ट गर्छौँ, किनकि बिहान चाँडै आएर अब 2.5 घन्टा, 2.5 घन्टा, 5 घन्टा गाडी चलाएर माथि उकालो त्यत्रो जाँदा मात्रै 19 किलो 20 किलोमिटर वान वे रहेछ। त्यत्रो बाटो गएर अपडाउन गरेर एक दिन फर्किन नभ्याउने भएको भएर आज हामी रेस्ट गर्छौँ। भोलि बिहान यहाँबाट हामी 8 बजे मुभ हुन्छौँ। यहाँ मुभ भएर माथि चढ्न सुरु गर्छौँ। आज चाहिँ हामी यहाँ यो विश्राम गर्ने। दुईवटा बेडरुम अघि नै एउटा देखाएँ, यो चाहिँ अर्को बेडरुम भयो। आज हामी आराम गर्ने लज हो यो। अब यहाँ चाहिँ हामी भोलि बिहान चारजना जाँदैछौँ। चारजनामा चाहिँ सर्वप्रथम त आशिष बाबु, आशिष जोशी बाबु हो। बाबुलाई मैले पहिला पहिला मेरो भ्लगमा पनि देखिरहेको छ। बाबुलाई त अब सबैले चिन्नेले चिनिरहेको छ। ल आशिष बाबु, भोलिलाई कस्तो प्रिपेयर गरेछ बाबु?
भोलिलाई राम्रो प्रिपेयर गर्दैछौँ।
कति kilometre one way?
One way 13 kilometre हो। थेबु पासबाट गइरहेको हामी भोलि।
सिधै माथि ठाडै चढ्ने?
4 किलोमिटर चाहिँ एयरलिफ्ट हुन्छ हामीलाई, चेयर लिफ्ट हुन्छ। त्यसपछि चाहिँ अब हिँड्नुपर्छ।
ल गुड। बाबु, बाबुको नाम?
प्रयास।
प्रयास न्यौपाने बाबु। बाबु कतिको एक्साइटेड छ भोलिको लागि बाबु?
म चाहिँ बहुतै एक्साइटेड छु। म 2-3 दिन भयो एक्साइटेड भएको। हामी चाहिँ यति धेरै एक्साइटेड छौँ कि अब यहाँको अस्ट्रेलियाको सबैभन्दा अग्लो हिमाल 2200 कति मिटर छ, त्यो चाहिँ हामी समिट गर्न गइरहेछौँ, चढ्न गइरहेछौँ। म एकदम एक्साइटेड छु। अनि त्यसपछि सबै गियरहरू अलिअलि किनेकै छौँ। अब हेरौँ कस्तो हुन्छ, चिसो चिसो होला।
ल गुड। बाबु अनिल, ल तिमी कतिको प्रिपेयर भएको छौ भोलिको लागि?
पछि पछि हिँड्ने हो ड्याडी, पुग्ने हो, एकदम रेडी।
समिट गर्नु पर्यो।
ल गुड। ल प्रिपेयर चाहिँ हुनु।
समिट।
अब मेन कुरा आयो मेरो कुरा। अब म चाहिँ 60को हाराहारी पुगेको मान्छे। अब भर्खर भर्खर तिनजना जवान केटाहरूको पछाडि मैले सक्छु कि सक्दिनँ, म प्रयास गर्छु एकदम आफ्नो तर्फबाट जति सक्दो कोसिस गर्छु, जहाँसम्म म सक्सेस हुन्छु जस्तो आशा छ।
प्रयास गर्नुहुन्छ, त्यही भएर प्रयासको साथमा हिँड्दै हुनुहुन्छ।
प्रयास बाबुको साथमा हिँड्दैछु। अब आजलाई हामी यहाँ रेस्ट गर्दैछौँ। अहिले एकछिन चाहिँ हामी यहाँ तलपट्टि ताल रहेछ, ताल होइन बाबु? ताल घुम्ने ठाउँ चाहिँ यहाँ तल, एकछिन त्यता घुमेर आएर चाहिँ आज रेस्ट गर्दैछौँ। बाँकी अब भोलि चाहिँ उकालोमा म नयाँ नयाँ सिनहरू खिचेर भ्लगमा चाहिँ भेटौँला। ओके बाई त नभनौँ। तालको छेउमा हिँड्दै गर्दाखेरि यो म्युजियम जस्तै ठाउँ ठाउँमा चाहिँ यसरी खिचेर राखेको रहेछ। सबै कुराहरू सजाएर राखेको छ। यो के जनावर हो यो? बुल, कत्रो ठुलो बुल रहेछ।
सिङ हेर न कत्रो।
हजुर। यहाँको सेरोफेरोको यसो।
यो चाहिँ टाइलको घर हेर्नुहोस्, यसरी बनाएर राखेको छ यो टाइलको घर। ठाउँ ठाउँमा के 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 यस्तो चिजहरू राखेको रहेछ। अब अँधेरो हुन लाग्यो, त्यही भएर अलिकति मौसम क्लियर आएको छैन। ल हेर्नु त, यो चरा चाहिँ चम्चा काँटाबाट बनाएको रहेछ। अनि घरको यो कब्जा, ढोकाको कब्जा, चम्चा काँटा ढोकाको कब्जाहरूले बनाएको चरा हेर्नु। यो चाहिँ साँच्चैको जस्तो गरेर बनाएको छ बनाउनु चाहिँ, तर साँच्चैको चाहिँ होइन। ल अब चाहिँ हामी चेकआउट भइसक्यौँ। गाडी चढ्ने तर्खरमा अब यहाँबाट 30 मिनटको बाटो हिँड्नुपर्छ। गाडीमा गएर त्यहाँबाट चाहिँ उकालो चढ्नलाई हामी एकदम रेडी छौँ। ल सबैजना रेडी? एभ्रीबडी? ल ओके, let's go guys. ल फाइनली अब हामी अब माथि हाइकिङको लागि चाहिँ रेडी। ल है त, हामी तयार भयो। अब माथिको यो डाँडाको पुरा भिडियोहरू खिचेर मैले भ्लगमा हाल्दैछु, सबैले हेर्ने इन्जोय गर्ने। Okay bye. ल हामी चाहिँ माथि चढ्न सुरु गऱ्यौँ।
खिचे खिचे फोटो खिचे।
योमा झोला के गर्ने हो? बढी
अब झोला यहीँ राख्ने यसरी।
मेरो त खुट्टा अडाउनु ठाउँ नै पाएन। ल
अडाउन ठाउँ छ त यहाँ ड्याडी।
ओहो हो, ए टोपी
कति चिसो रहेछ यार माथि त है।
के हो नि?
है
डरै लाग्छ।
सबैले आयो भन्थ्यो,
डर लाग्यो सर, डर लाग्यो।
डर लागेर त भिडे
आयो आयो आयो
उही उही गरे
ल चिसो चिसो
डर लाग्यो।
अनिल सरलाई डर लाग्यो भाइ।
चिसो। ल
डरै हुन्छ नि, हेर्नु न के हो के हो है। कहाँ कहाँ घुर्चुक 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 घुर्चुक।
ल बाबाल ओए
अनिल सरलाई त अझै माथि माथि
ल बाबा चिसो,
घले दाइको भ्लगमा हेर केटा, हाई गरिदियो केटाहरू।
पुरा हाइटमा चिसो छ।
डल्लो पऱ्यो क्या केटा हो?
चिसोले मारो ऊ माथिसम्म।
ओहो हो हो, डर पनि लाग्ने।
कहाँ पुग्ने रहेछ है एकैचोटि।
5 मिनट लाग्ने रहेछ,
कति मिनट? 5 मिनट लाग्दो रहेछ हामी त्यहाँ पुग्नलाई।
5 मिनट चाहिँ लाग्छ।
उकालो चढेछौँ यहाँ। अब मेरो छोरा अलि डराएको छ, आशिष अनि बाबु,
केही डराउनु
प्रयास
प्रयास बाबु। वा, तर म टोपी लाउनु पर्ने भयो एकछिन है,
एकछिन नलाउनु तपाईँ, एकछिन नलाउनु
आँखाबाट आँसु आयो हेर्नुहोस् साथी हो।
ब्रेक लाग्यो फेरि।
आशिष सबै टोपी उडेछ, म मात्रै जाडो भयो बाबु।
जाडो हजुर,
प्रयास, अनिल, कस्तो फिलिङ भइरहेछ?
अहिलेसम्म। हजुर ड्याडी हजुर,
मलाई त
feeling extreme
एकदम Adventurous excited.
एकदम जाडो होइन।
adventurous excited.
So I feel very cold. Oh morning, I feel very cold. Hello. हामी जाने बाटो चाहिँ ऊ यहाँबाट देखिएछ, त्यही बाटो फलो गर्ने हो। अहिले चाहिँ खासै त्यति उकालो छैन, उकालो चाहिँ माथि माथि उकालो छ भनेर सुनेछु, भरे त्यही देखेर भिडियोमा हाल्नेछु। अब हामी बिचमा बिचमा आयौँ यहाँ, अलिकति पारी पुरै बादल लागेको छ। अब यहाँ आएर यो ठाउँमा खिच्दैछु मैले। यो चाहिँ अहिले माथि डाँडामा यहाँ एउटा सम्म जस्तो रहेछ, धेरै उकालो चढेर आइसकेपछि। ल प्रयास बाबु कस्तो लागिरहेछ?
हजुर मलाई त एकदम रमाइलो लागिरहेछ, एकदम झकास।
गीत बादलको घुम्टोले इलाम बजार छोपिदिँदा भने जस्तै अब हामी चाहिँ पुरा बादलको बिचमा आइसक्यौँ, माथि धेरै हाइटमा आइसक्यौँ होइन।
त्यस्तै त्यस्तै छ।
अब यहाँ भिडियो खिच्नलाई अब बादलले गर्दाखेरि यो हुस्सु भनौँ न, यसले गर्दा भिडियो खिच्न पनि अनुकूल होला जस्तो लागेन। अहिले पछि माथितिर अलिक मौसम खुल्यो भने म भिडियो खिच्ने छु। अहिले चाहिँ फेरि हामी चाहिँ कन्टिन्यू हामी हिँड्ने काम हुँदैछ। हाइटमाथि यहाँ पोखरी पनि रहेछ।
भयो कि
ल हेर्नुहोस्,
यतैमा हुन्छ, ठिकै छ। छिटो त छिरेको छैन।
ए के फरक पर्दैन त, पानी छिरेको छैन भने ठिकै छ,
पानी त ठुलै पर्दैन क्या, आउनु
पानी आएको र ठिकै छ, केही फरक पर्दैन। अब तपाईँको हामी 4-5 किलोमिटर माथि आइसक्यौँ। पुरै यो फलामको हेर्नु न, यो पुरै किन यति राम्रो व्यवस्था रहेछ यहाँ। यो पुरै फलामकै यो बाटो, यो फलामको यस्तो भर्याङ जस्तो, यो कति मजा नचिप्लिने। अनि तपाईँको करतिर पनि त्यो पैसाहरू यसरी यिनीहरूले सदुपयोग गरेर यहाँ हिँड्ने मान्छेहरूलाई चाहिँ एकदम राम्रो व्यवस्था गरिदिएर चाहिँ हिँड्नलाई सजिलो। अब नेपालको त के कुरा गर्नु र, अब नेपालको अब कुरा गऱ्यो भने आफ्नो देशको आफूले बेइज्जत गरेको जस्तो हुन्छ। र पनि कर उठायो सबै आफ्नो आफ्नो गोजीमा हाल्नु त केही जान्दैन हाम्रो नेपालमा। अब नयाँ सरकार आएर केही हुन्छ कि भन्ने अब आशा गर्दछु होइन।
त्यही भएर हेर न, यतापट्टिको साइड कति धेरै।
यति राम्रो ठाउँ छ यहाँ, हाइटमा एकदम चिसो। म त अप्पर मुस्ताङदेखि माथितिर गएँ त भन्छु, पारी अलिअलि हिउँको टुक्राहरू पनि छ। यहाँ भिडियो खिचौँ भने पनि यो बादलले गर्दाखेरि अलिकति खिच्नलाई समस्या परिरहेछ। जति सक्छ मैले खिच्ने प्रयास गर्नेछु। यो चाहिँ अलिक भन्ज्याङ जस्तो आराम गर्ने ठाउँ जस्तो नि, यहाँ टोयलेट पनि छ। यहाँ मजाले हामी एकछिन ब्रेक पनि भयो। अब यहाँबाट हामी हिँड्नेछौँ। यो वरिपरिको यसो देखाइदिनु भयो खिचेर।
के भयो? किन? किन आशिष भाइ? के भयो? के गर्नु? ए, म खिचिहाल्छु, ल्याउ न, पन्जा त म खोलिहाल्छु।
One is video, one is
That's all right.
ल अहिले चाहिँ फाइनली हामी यहाँ टापुमा आइसक्यौँ। 7300 फिट, 310 फिट माथि हाइटमा चाहिँ हामी आइपुग्यौँ। यो फाइनल हो। यो फाइनल आएर तलबाट चाहिँ पैदल आउनु पर्दाखेरि चाहिँ तपाईँको 11 किलोमिटर वान वे पर्छ भने यहाँबाट तल हिँडेर जाँदाखेरि चाहिँ अप डाउन 22 किलोमिटर पर्ने रहेछ। चिसो पानी, एकदम हावा चिसो। पहिला त अझै हिउँ परेर, अहिले त हिउँ त्यति नरहेछ। गाह्रो पनि भयो, मजा एकदम सबभन्दा नयाँ अनुभव, एकदम इन्जोय गरियो, रमाइलो भयो। त्यो यो यहाँको अब त्यो टापु, त्यो त्यहाँ त्यो यो हाइट भनेको त्यो झन्डा टाँगेको त्यही हो। अब आजलाई म मेरो यो भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। सबैजनाले हेरेर इन्जोय गर्नुहोला। अनि अरू भ्लगमा चाहिँ अवश्य भेट्नेछु। सबैजनालाई नमस्कार।